दर्शकबिन, अभियन्ता दुर्गा प्रसाई करिब 3 महिनाको हिरासत बसाई र 2 महिनाको जेल जीवन बिताए पश्चात आज रिहाई भएर यति बेला निजी निवास भक्तपुरमा आइपुगेका छन्। दुर्गा प्रसाईको स्वागतका लागि यहाँ अभियन्ताहरू निजी निवास भरि तपाईँ देख्न सक्नुहुन्छ। यति बेला दुर्गा प्रसाईलाई माला खादा लगाएर स्वागत गरिरहेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ।
दुर्गा प्रसाईको यही बोली हो कि हतियार भनेको होइन, दुर्गा प्रसाईको हतियार भनेको बोली हो। मेरी आमालाई म जहिले पुड्की भन्थेँ क्या, आज आमालाई भेट्न पाइयो, बाउ बुवा भएदेखि अर्को आनन्द हुन्थ्यो होइन। अब यहाँ मेरा नातिहरू खोइ बुहारीहरू अब यस्तै छ। जतिखेर भगवान कृष्णको जन्म हुँदै थियो, देवकी र वासुदेवलाई लगेर जेलमा हालेको थियो। कृष्ण भनेको सत्य हुनुहुन्थ्यो। अन्याय र अत्याचार भइसकेपछि, भ्रष्टाचार बढेपछि भगवान कृष्णले के भनेछ, यदा यदा धर्मस्य पनि के भनेर भनेको छ नि, त्यतिखेर मेरो कुनै न कुनै रूपमा जन्म हुन्छ भनेको थियो। जब भगवान कृष्णको जन्म हुन थालिसकेपछि त्यतिखेर के भयो भन्दाखेरि भगवान जेलमा लगेर हालियो उहाँका मातापितालाई। त्यति गर्दा पनि जेल फुटेर पनि नेल फुटेर पनि भगवान कृष्ण जन्मिनु हो। जन्मिसकिसकेपछि अब कृष्ण हुर्किँदै गएपछि अब कृष्णलाई यो त सत्य त मार्नु पर्यो, कसरी मार्ने भनेर कंसले जहिले सोचिरह्यो। सोचिसकेपछि हेर्नु सत्य यहाँ ठ्याक्कै मिलेको छ, कसरी मार्ने भन्ने कुरो। म एक थोपा रगत होइन्जेलसम्म तस्करहरूसँग लड्छु, भ्रष्टाचारीहरूसँग लड्छु, तपाईँहरू निश्चिन्त हुनुहोस्।
त्यसो भए अब तपाईँको अभियान रोकिँदैन है?
कहाँबाट रोकिन्छ? झन् 400 गुणा बढी गइसक्यो अभियान। एमाले त मसँग पोहोर मङ्सिर 7 गते नै हारेको, सुन्नुहोस् है कुरा। अहिले प्रधानमन्त्री लड्दैछ मसँग, प्रधानमन्त्री हारे दिन के हुन्छ? के हुन्छ प्रधानमन्त्री हारे दिन?
सकिन्छ, व्यवस्था
हो, व्यवस्था सिद्धिन्छ। त्यस पछाडि को आउँछ? यहाँ अगाडि उभिएको मान्छे आउँछ। बुझ्नुभयो? आज मलाई फसाउने काम गर्यो यो राज्य सत्ताले, त्यसमा पनि अब यो तस्करहरूका पार्टनरहरूले। त्यसले गर्दाखेरि दुर्गा प्रसाई भनेको सत्य हो, धरती फुटाएर निस्केको भगवान कृष्ण जस्तै हो। दुर्गा प्रसाईमा तपाईँलाई भने नि, आम नागरिकमा म मेरो यो सिरी सम्पत्ति सबै दिन तयार छु, तर तस्कर भ्रष्ट दलालहरूलाई म छोड्दिनँ, कुनै पनि हालतमा छोड्दिनँ। म त्यो ऊर्जा, त्यो तागतका साथ म फेरि आएको छु। पोहोर एक वर्ष अगाडि मङ्सिर 7 गते म काठमाडौँ आउनुभन्दा अगाडि मेरी आमा 83 वर्षको हुनुहुन्थ्यो। मैले मेरी आमालाई का चरणमा टाउको राखेर यहीँ हुनुहुन्छ र दुर्गा माताको कसम खाएर मैले के भनेर आएको थिएँ भने यो व्यवस्था परिवर्तन नगरिन्जेलसम्म म दुर्गा माता पाथिभरा माताको अनुहार हेर्न फर्किँदिनँ भनेर जाँदिनँ, म जाँदिनँ पनि यो व्यवस्था परिवर्तन नगरिकन। कुरो बुझ्नु भएन? र मेरो विषयमा कुरा के आयो भन्दाखेरि दुर्गा प्रसाईले अलिकति बोल्नु भएन। म पढेका मान्छे होइन, म राजनीति गरौँ भनेर मेरो चाहिँ हबी होइन, म आवश्यकताले जन्माएको मान्छे हो। कुरा बुझ्नु भएन? त्यसले गर्दाखेरि मेरो बाध्यता हो। र यो व्यवस्था परिवर्तन भइसकेपछि मेरो सबैभन्दा ठुलो इच्छा के छ भने साधु भएर खप्तडमा गएर जिन्दगी बिताउने मेरो इच्छा छ। कुरा बुझ्नु भएन? त्यसले गर्दाखेरि यो व्यवस्था मलाई प्रधानमन्त्रीको लोभ होइन, मलाई सांसदको लोभ होइन। सांसद लिनु त कस्ती लगाइहाल्थेँ नि, सांसदको के छ हैसियत, मन्त्रीको हैसियत के छ होइन? आज तपाईँहरू सबैजना किन लाग्नु भएको छ यो मुलुक जोगाउन होइन? होइन? त्यसले गर्दाखेरि तपाईँ हामी सबैजना मुलुक जोगाउँ, मुलुक एक भएर अघि बढौँ। अहिले तपाईँहरूले मलाई साथ दिनु भएन भनेदेखि तपाईँहरूले के बुझ्नुहोस् भने तपाईँको बच्चाको मन यो देशमा भविष्य खोज्दैछु, हरेक नेपालीहरूको बच्चाको छोराछोरीको भविष्य खोज्दैछु, नेपालभित्र नेपाली खोज्दैछु। दुर्गा प्रसाईले बोल्नु भएन भन्छन् नि, म बोलिनँ भने त मलाई के भन्छन् भने दुर्गा प्रसाईलाई त पुलिसले कुटेर एकदम नबोल्ने बनाएर डर ठेराएर। होइन, त्यो होइन।
एक वर्ष अगाडि अघिल्लो राज्य सत्ताले मलाई थुन्यो, अब एक वर्ष पछाडि आज दुर्गाजीलाई थुन्यो। तर एउटा कुरा फेरि के प्रमाणित भएको छ भने न्याय मरेको छैन। अहिले पनि न्यायालयमा श्रीमानहरू न्यायाधीशहरू कमसेकम स्वतन्त्र रूपमा न्याय सम्पादनमा हुनुहुन्छ भन्ने कुरा चाहिँ यो पुनः प्रमाणित भएको छ। र म न्यायमूर्तिहरू जसले आज दुर्गाजीलाई रिहाई गर्ने कुरामा एउटा न्यायपूर्ण निर्णय गर्नुभएको छ, उहाँहरूलाई म हृदयको अन्तस्करणबाट धन्यवाद दिन चाहन्छु। अब तपाईँले उठाएका धेरै मुद्दाहरू ठिक छन्, त्यसमा आम नागरिकले हामीले सबैले साथ सहयोग गरेकै छ। तपाईँले राजनीति पनि गर्न पाउनुहुन्छ, आफ्ना जनताको पक्षमा मुद्दाहरू उठाउन पाउनुहुन्छ। तर अब एउटा नेतालाई मात्रै गाली गर्ने कुरा अलि अलि सच्याउनुपर्छ। अभियान ठिक छ, आगे बढौँ, हामी सबैको साथ छ तपाईँलाई।
र अब दुर्गा दाई,
जुन देशले भिक्षा मागेर खान्छ त्यो देशका नेताहरू करोड करोडका गाडी चढेर हिँड्ने, अनि त्यही देशका गरिब नेताहरूले 2-5 लाख रुपियाँ दाम लोन लिएर एउटा काम गर्दाखेरि नेपाल गभर्मेन्टको नीतिका कारण उनीहरू झुन्डिएर मर्न पर्ने, डुबेर मर्न पर्ने स्थिति आइसकेपछि हामीलाई यो गणतन्त्रको के स्वाद भयो?
फेरि नेताहरूले गाडी नै नचढ्नु पर्ने वा एउटा सर्वहाराको जीवन बिताउनु पर्ने भन्ने पनि त होइन होला नि।
सर्वहाराको जीवन बिताउन पर्ने होइन बाबु। जनताको पेटमा ऋणै ऋणले हामी अगाएका छौँ, पेट भरिएको छ भने नेताले फाइन चलाएर एसी चलाएर गाडी हिँड्न पाउँदैन। हामी मिसिन गनले हानेर भोट दिन्छौँ यिनीहरूलाई। अब भुट्न पर्ने दिन आइसक्यो। किन आयो? जुन देशले भिक्षा मागेर खान्छ, हाम्रो नेपाल भने गरिब राष्ट्र होइन, जुन राष्ट्रले भिक्षा मागेर खान्छ त्यो देशका नेताहरू मल्ला हिजो चप्पल लाएर आएका भुइँफुट्टा हिरोहरू आज करोडका गाडी चढेर हिँड्ने। यिनीहरूले दलको नाममा आएर शासन गरे हामीमाथि। नेपाली जनताले यो कुरो बुझेनन्। काङ्ग्रेस, एमाले, माओवादी भन्दा भन्दा यिनीहरूले खुट्टा ढेकेर ढोक्दा ढोक्दै यिनीहरू पछि लागे। अनि यिनका नेताहरूले माथि गएर मिले यिनीहरूलाई हामीले सरकारमा पठाएको होइन रहेछ बाबु, भान्सामा पठाएको रहेछ। भान्सामा पठाएको यिनीहरूले मिलेर बाँडेर खाए। अनि हामीलाई गाउँघरमा आए, तल आए, त फलानो पार्टीको, त फलानो पार्टीको, त यो ऊ भनेर हामीलाई भागभन्डा लगाए। आज हामीले बाँच्न नसक्ने स्थिति आइसक्यो। नेपालीको छोराले यो व्यवस्था यही तरिकाले लागू हुँदै गयो भने 5 वर्ष पछाडि राज्यलाई कर तिर्ने होइन, राज्यमा आतङ्क फैलिन्छ। बाँच्नका लागि हामी कसरी बाँच्ने? नेपाल गरिब होइन, नेपाललाई गरिब बनाइएको हो।
कसले भयो?
नेपाललाई गरिब हाम्रा दलाल, भ्रष्टाचारी यी ठुला दलका नेताले बनाएका हुन्।
यसमा जनता कति दोषी? उहाँहरूलाई निर्वाचन मार्फत चुनेर पठाउने, सरकारमा संसदमा पठाउने त जनता हुन् नि।
जनतालाई त अहिलेसम्म मुर्गा बनाएर एक छाक भोज खुवाएर रक्सी र जाँडको भरमा भोट हाल्न लगाए। म भाइलाई भनिदिउँ एउटा कुरा, देश भनेको क्यारिम बोर्ड हो। क्यारिम बोर्डको 4वटा पाल भनेको राजनीतिक दल हो। स्ट्राइकर भनेको जनता, स्ट्राइकर भनेको नेता, जनता भनेको हामी गट्टी हौँ। हामीलाई सिधा छिर्यो भने छिर्यो, नभए टङ्की हानेर अर्को पलमा छिराइदिन्छ। 4वटा पलदेखि हाम्रो जाने ठाउँै छैन। 4वटा पलका नेता माथि गएर मिले, अब हामी जाने कहाँ? हाम्रो गन्तव्य खोइ? हामीलाई यसरी चुसे यिनीहरूले।
मैले चाहिँ 2 घन्टा अगाडि खबर पाएँ कि यहाँ चाहिँ अदालतको आदेश लिएर आइसकेपछि जेलमा चाहिँ समस्या भयो भन्ने खबर पाएपछि अब हामी व्यक्तिगत रूपमा चाहिँ साथी हौँ, म झापामै जन्मिया मान्छे हो, प्रोफेसन पनि हाम्रो एउटै हो। फेरि मलाई परेको बेला पनि उहाँ आउनुभएको। अब सिद्धान्त विचार हाम्रो अलग हो होइन, उहाँ र मेरो विचार त अलग हो नि त, सिद्धान्त अलग हो नि। यद्यपि मानवीय नाताले साथीभाइलाई सहयोग गर्ने कुरा हुन्छ। यहाँ आएर अनि जेलर साहबसँग कुरा गऱ्यौँ हामीले। अब अदालतको आदेश त मान्नु पऱ्यो भने फेरि 24 घन्टा राख्न पाउने उहाँहरूको अधिकार हुँदो रहेछ। अनि फेरि सिआइबीको यहाँ चिठी आएको रहेछ हिजो मात्रै यहाँ सिआइबीको चिठी आएको रहेछ। यहाँबाट उनी आदेशहरू कुनै आएर चाहिँ छुट्नु पऱ्यो खण्डमा फेरि यहाँ चाहिँ हामीलाई जिम्मा लाउनु भनेर छ। त्यो अहिले राति सिआइबीसँग कोअर्डिनेसन गरेर अब उहाँ पूर्ण रूपमा मुक्त हुनुभयो। मलाई लाग्छ आज अहिले सरकारले अथवा सिआइबीले पक्ड्दैन, मलाई त्यो लाग्छ।
भनेको अहिले उहाँ घर जानुभएको कि
पर्दैन पर्दैन,
अहिले उहाँ घर जानुभएको कि प्रहरीकै नियन्त्रणमा हो?
अनि घर जानुभयो, घर जानु।
घर जानुभएको।
धन्यवाद।
उहाँको
होइन अब यस्तो नि, अब न्याय मरेको छैन भन्ने एउटा प्रमाण पनि हो यो। अब यो हाम्रो चाहिँ अब यो राजनीतिक रूपमा विचार अलग भए पनि हामी साथीभाइ हौँ, मित्र पनि हौँ, प्रोफेसनमा पनि छौँ। मलाई पनि पर्दा उहाँ आउनुभएको थियो होइन। अब अप्ठ्यारो पर्दा जो मान्छेलाई नै अप्ठ्यारो पऱ्यो भने जाने अथवा सरसहयोग गर्ने त नेपाली चलनै छ नि त। हाम्रो विचार त फरक भइहाल्यो। उहाँ राजावादी हो, हामी गणतन्त्रवादी हो, विचार फरक हो, थाहा छ तपाईँलाई। ल
उहाँको के समाज
अहिले छुट्नुभयो, अहिले यहाँको प्रक्रिया सक्नु।